केपी ओली, यो प्रचण्डहरू, यो के अरे शेरबहादुरहरू बल्ल थाहा हुन्छ यिनीहरूलाई हामी कति दुःख भएको छ भन्ने कुरा।
हजुर, खास गरी यो पाल्पा सिमेन्टले चाहिँ मिसकट हालेर एउटा जनतालाई सहज हुन्छ भन्ने किसिमले हालेको, तपाईँले चाहिँ यो बाटोको विषयमा के भन्न चाहनुहुन्छ अहिले?
यो त बिगारेकै यो पाल्पा सिमेन्टले बाटो सुरु पारे बिगारेर मान्छे कुद्ने खाल्टा थिए।
हजुर,
अब त्यो योभन्दा त बरु त्यही खाल्टा ठिक थियो, जोगेर हिँड्न पाइएको थियो, अहिले झन् हिँड्नै सकिएन।
हस्, धन्यवाद। यति बेला हामी सुनौल नगरपालिका ज्यामिरे सिसानी सडक खण्डमा छौँ। यो सडक खण्डको विगत केही दिन अघि हामीले समाचार प्रकाशित गरेका थियौँ कि सडक बारम्बार नगरपालिका र कारखानामा अनुरोध गर्दा पनि बनेको थिएन। यद्यपि आज यो सडक पुनर्निर्माणका लागि भनेर पाल्पा सिमेन्टले मिसकट हालेर बाटो झनै बिगार्ने काम गरिरहेको छ। यो दृश्यमा देखिरहेका छौँ विभिन्न साधनहरू फस्ने क्रम जारी नै छ। हामी यहाँ देख्न सक्छौँ केही साधन प्रयोग गरेर बाटो समाउने कार्य त भइरहेको छ। यद्यपि बाटोलाई समाएर सहज गराउन भन्दा पनि झनै बाटो बिगारेर विभिन्न साधनहरू फसिरहेका छन्। यो दृश्यमा देखाउन चाहन्छौँ हामी सेतोमसीबाट प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ। यो बाटोको विषयमा बारम्बार समाचार उठाइरहेका छौँ र यद्यपि आज बाटोको विषयलाई लिएर, बाटो निर्माणको विषयलाई लिएर पाल्पा सिमेन्टले केही दिन अघिदेखि मिसकट बाटोमा झारेको थियो र त्यो मिसकट आज समाउने क्रममा झनै हिलो भएर जनतालाई सास्ती दिने काम गरिरहेको छ। यो ठुलो कारखानाहरूलाई चाहिँ बारम्बार खबरदारी गर्दा पनि आज यो कारखानाको यो व्यवहारले जनतालाई निकै नै सास्ती थपिरहेको छ। देख्न सक्छ दृश्यमा यो पाल्पा सिमेन्टको गाडी हो। यो गाडी यही बाटोमा पाल्पा सिमेन्टका यी बाटोले सक्ने क्षमताभन्दा बढी साधन प्रयोग यो बाटो यस्तो भएको बारम्बार अवगत नै छ। दृश्यमा देख्न सक्छ यो पाल्पा सिमेन्टको गाडी पनि हो। यहाँ विभिन्न खालका साधन प्रयोग गरेर बाटो समाउने कार्य भइरहेको छ। देख्न सक्छौँ ज्यामिरे सिसानी सडक खण्ड पुनर्निर्माणको लागि बाटो भनेर पाल्पा सिमेन्टले मिसकट झारिसकेपछि पुनः बाटो अवरुद्ध भइरहेको छ। त्यो दृश्यमा छोटा हात्ती मिसकट बाटो निर्माणका लागि भनिएको तर झनै बर्बाद गरेको यहाँ देख्न सकिएको छ। यो दृश्य देख्न सक्छौँ सुनौल नगरपालिका वडा नम्बर 7 सिसानी ज्यामिरे सडक खण्डको बाटो हो। विगत केही दिनअघि हामीले समाचार यहाँबाट यस विषयको समाचार प्रकाशित गरिसकेपछि पुनः यो सडक मर्मतका लागि भनेर मिसकट झारिएको थियो र त्यो मिसकटलाई समाउने क्रममा आज विभिन्न किसिमका साधनहरू प्रयोग गरेर समाउने क्रम भइरहेको छ। यद्यपि मिसकटले झनै सडक अवरुद्ध बनाउने काम गरिरहेको छ। यहाँ देख्न सक्छौँ विभिन्न गाडी सवारी साधनहरू फसिरहेको देख्न सक्छौँ दृश्यमा र अहिले पनि समाउने क्रम भइरहेको छ। के भएपछि त होइन यस्तो
पख्नु, म
धकालिदिउँ त धकालिदिउँ। यस्तो अवस्था यो ज्यामिरे सिसानी सडक खण्डको अवस्था देख्न सक्छौँ।
बर्बाद बनाएर चोरहरूले।
एउटा प्रतिक्रिया दिनु न त हजुरले न्युजलाई।
प्रतिक्रिया दिउँ त च्याप्पै।
हाम्रा नेताहरू हिँड्नुपर्ने एउटा केपी ओली, यो प्रचण्डहरू, यो के अरे शेरबहादुरहरू बल्ल थाहा हुन्छ यिनीहरूलाई हामी कति दुःख भएको छ भन्ने कुरा।
हजुर, खास गरी यो पाल्पा सिमेन्टले चाहिँ मिसकट हालेर एउटा जनतालाई सहज हुन्छ भन्ने किसिमले हालेको, तपाईँले चाहिँ यो बाटोको विषयमा के भन्न चाहनुहुन्छ अहिले?
यो त बिगारेकै यो पाल्पा सिमेन्टले बाटो सुरु पारे बिगारेर मान्छे कुद्ने खाल्टा थिए।
हजुर,
अब त्यो योभन्दा त बरु त्यही खाल्टा ठिक थियो, जोगेर हिँड्न पाइएको थियो, अहिले झन् हिँड्नै सकिएन।
हस्, धन्यवाद।
कस्तो पागल रहेछ यो।
यो बाटोको विषयमा तपाईँको प्रतिक्रिया के छ?
यो बाटोको विषयमा त हामी अति नै दुखी र मार्मिक छौँ।
हजुर
अब यस वडामा हाम्रा प्रतिनिधिहरूलाई जिताइयो, नगरवासीलाई जिताइयो।
हजुर
यो 7 नम्बर वार्डमा ठुला कम्पनीहरू यहीँ छन् र यिनबाट कर सबभन्दा बढी चाहिने नगरपालिकालाई बुझाउने यिनै कम्पनीहरू छन्, यहाँका स्थानीयवासी छन्।
हजुर हजुर
तर यहाँको हाम्रो विकास भनेको मूलधार यही बाटो हो, यसमा कसैको पहल छैन। त्यसरी हामी यहाँका जनता साह्रै नै दुखी र ममाहित छौँ।
हुन्छ, बताउनुहोस् त, तपाईँ कहाँ जान लाउनु भएको?
हामी पोखरा जानु लाग्यो।
पोखरा जान लाउनु भएको।
हजुर।
अनि कति बजेदेखि त हुनुहुन्छ यो यहाँ अहिले?
हामीहरू यहाँ त्यही 3 बजीदेखि जान्छौँ यहाँ।
खास पोखराबाट तपाईँ यहाँ के को लागि आउनुभएको?
हामी यहाँ लोड गर्नलाई आएको सिमेन्टको।
सिमेन्ट लोड गर्नको लागि।
हजुर।
यही बाटो बिग्रिनु भएर तपाईँहरू यहीँ बस्नुभएको छ।
बाटोको कारणले। हजुर।
अब कतिखेर खुल्ने हो बाटो र तपाईँहरू कतिखेर पोखरा पुग्ने हो त्यो अझै थाहा छैन। तपाईँ दुईजना हुनुहुन्छ?
हजुर।